धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका मजुरी। जस्तो गानाहरू सुन्दा वट्टपट्ट टोकेर बाँकी प्वाक्क अनि प्वाक्क अनि प्वाक्क। माया गालैमा मुई खाइदेऊ मुया गरे भा। हामी 20 5 20 अ अ ए अट खोलेर मन जितिन कान्छीले मिठो बोलेर।
यी हुन् दाङका निकै भाइरल बालक विराज गन्धर्व। यिनीहरूले गाएको जोडी परेवा धादिङ गजुरी गीत अहिले निकै चर्चित भएका छन्। यही गीतबाट धेरैले चर्चा पनि कमाए, पैसा पनि कमाए। तर जसले गीत गाएको हो उनीहरूको अवस्था भने उस्ताको उस्तै छ। यिनीहरूमा कुनै पनि फरक आएको छैन। त्यसैले सबैले कला र गलाको सबैको सम्मान गर्नुपर्दछ। उनले सारङ्गी बजाउन लागेको अहिले करिब 8 वर्ष भयो। उनी अहिलेसम्म विद्यालय गएका छन्। त्यसैले अब यी यस्ता प्रतिभावान व्यक्तिहरूलाई प्रयोग गर्नुभन्दा पनि उनीहरूको भविष्यको लागि एकपटक सोच्नुपर्ने देखिन्छ।
नमस्ते, मेरो नाम विराज गन्धर्व। म अहिले ठ्याक्कै बिजौरीमा छु। मेरो घर उहाँ अगाडि 11 उहाँ मजगै मेरो घर हो। मैले चाहिँ सारङ्गी बजाएको 7-8 वर्ष भयो, 7-8 वर्ष पुग्छ अब फागुनमा।
8 वर्ष पुग्छ।
हजुर,
पढ्न छाडेको पढ्छ कति पढ्दैन?
पर्दैन
पढ्न रहर लाग्दैन?
अब र
आर्थिक स्थिति के छ त्यस्तो?
कम छ
कम छ। बुवाआमा हुनुहुन्छ?
हुनुहुन्छ। काठमाडौँको माटो छ पलौटे, माटो छ पलौटे, मेरो लागि रुछ कलौटे, चढी परे वा जोडी परे वा, माया गालैमा मुई खाइदेऊ मुया गरे भा। माटो छ पलौटे, माटो छ पलौटे, मेरो लागि हिरो छ गलौटे, जोडी परे जोडी परे वा, लैजा मुसी लैजा।
गीत गाएर एल्बम निकाल्ने सोचमा छौ, पैसा छैन होइन, त्यो छुट्टै एल्बम निकाल्न सक्छौ?
अब झिक्ने एल्बम छुट्टै तरिकाले।
गीत सङ्कलन गरेका छौ?
हजुर अँ।
हो।
अहिले लकडाउनमा आयो मेरो नयाँ एल्बम, मेरो धादिङ गजुरी सानो टुक्का सुन्नु सुरुको टुक्का। सापना